Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
म जुन योभन्दा अगाडि म 11 साफमा सेलेक्सन भएको थिएँ, म नेसनल टिममा थिएँ र नेसनल टिममा हामी यहाँ 3-4 महिना हामी नेपालमा क्याम्प बसेर वैदेशिक ट्रेनिङ सुद्धा हामी थाइल्यान्डमाको ब्याङ्ककमा जुन हाम्रो 1 महिना क्याम्प बस्दा बस्दै लास्ट आवरमा 3 डेज बाँकी हुँदा चाहिँ मेरो इभेन्ट चाहिँ मसँगै लगाएर मेरो बहिनीहरू र अन्य दाजुहरू चाहिँ हामी 5जना नेपाल फर्किँदाको जुन क्षणलाई त म सम्झिनु पनि चाहन्न। त्यो बेला रुँदै जुन नेपालमा त्यो इकले नै मैले चाहिँ साफ गेम खेल्नुपर्छ र नेपाललाई स्वर्ण दिलाउनै पर्छ भने म कहिले पनि हरेस नखाइकन हालसम्म पनि निरन्तरता दिइरहेँ र कारणवश 12औं साफमा चाहिँ हाम्रो कराटे चाहिँ इन्ट्री हुन सकेन। त्यो पनि जुन दुःखद क्षण थियो। त्यो पछि चाहिँ मैले निरन्तरता दिँदै अब जुन नेपालमै भएको जुन घर मैदानमा हाम्रो भएको छ जुन त्यो माथि मैले दुईवटा इभेन्ट खेलाएको थिएँ। अहिले जुन टिम काटा र इन्डिभिजुअल काटामा दोहोरो स्वर्ण आउँदाखेरि चाहिँ म एकदमै हर्षित। अहिले जुन आठौँ साफमा जुन 14वटा जुन साफ के अरे गोल्ड मेडल ल्याएर जुन नेपाली इतिहास राखेको त्यो प्रस्ताव चाहिँ बाहिर नौौँ साफमा मात्र एक मात्र गोल्ड मेडल हाम्रो दिपक गुरुले ल्याउनु भएको थियो। त्यो एकदमै खराब प्रदर्शन हुँदै गयो र दसौँ साफमा तिनवटा या दुईवटा थियो र त्यो हुँदै खस्किँदै जाँदाखेरि अहिलेको जुन त्यही खस्किएको कारणले चाहिँ त्यसलाई चाहिँ अब नेपालको लागि चाहिँ केही प्रिपरेसनहरू हाई गर्नुपर्छ। हाम्रो जुन वैदेशिक ट्रेनिङदेखि लिएर विदेशी कोचहरू र नेपाली कोचहरू पनि सक्षम भएको कारणले चाहिँ यसपालि चाहिँ हाम्रो होम ग्राउन्डमा चाहिँ हामीले एकदमै राम्रो प्रदर्शन गर्न पाएकोमा चाहिँ अहिले जुन यो सफलता हासिल भयो। काताको त हाम्रो अब 4मा 4 आउनु पर्थ्यो खासै भनौँ भने। हाम्रो चञ्चला बहिनीको जुन सिल्भर मेडलमा अब उसले पनि राम्रो प्रदर्शन गर्दा गर्दै सिल्भर मेडलमा चुक्न जुन स्वर्णबाट चुक्न पुग्यो भनेपछि जे काटाको प्रदर्शन एज अ होल धेरै नै राम्रो छ। फाइटको खेलाडी पनि एकदमै राम्रो छ हाम्रो चाहिँ।